जसले यो ब्रह्माण्ड धानिराख्नु भएका छ, यस्ता तपोनिष्ठ परम पूजनीय परम वन्दनीय आचार्य श्रीहरू, गुरु महाराजहरू, विभिन्न सम्प्रदाय विभिन्न धर्मग्रन्थका प्रचारक, ओमकारवादी, ओमकार धर्म अन्तर्गतका हाम्रा विभिन्न सम्प्रदायका प्रमुख आदरणीय श्री स्वामीजी महाराज, गुरु महाराजहरूको उपस्थित सम्पूर्ण राजनीतिक आज यो इटहरीमा यो जेठ 6 गते धर्मसभा, यो धर्मसभा भन्ने विषय अत्यन्तै यो शब्दलाई गहन रूपमा लिनुपर्छ। धर्मसभा किन बसिन्छ? जब जब राष्ट्र आपतमा पर्छ, जब जब राष्ट्रको एउटा संस्कार संस्कृति र एउटा परिचय हराउने अवस्था आउँछ, तब तब धर्मगुरुहरूको एउटा सभा र धर्मगुरुहरूलाई त्यो धर्मगुरुहरूको सभालाई समर्थन गर्नको लागि र यो कार्यमा हामी पनि साथ दिन्छौँ, हामी पार्टीभन्दा माथि उठेर यसमा सघाउन तयार छौँ भन्नका लागि हाम्रा आदरणीय विभिन्न पार्टीबाट नेतावर्ग गुरु माने आदरणीय विशिष्ट महानुभावहरू पनि यहाँ पाल्नु भएको छ। तीको देश र धर्मको परिस्थिति नाजुक अवस्थामा हामीले देखिराखेका हुँदा आज यो धर्मसभाले, आज गुरुहरूले आज यो राष्ट्रलाई हामीले कुन गतितर्फ हामी सबै सन्तहरूले अब एकजुट भएर यो हिन्दू राष्ट्र हिन्दू अधिराज्यको लागि के गर्न सक्छौँ, आफआफ्नो विचार व्यक्त र आगामी दिनमा एकतामा हामी बाँधिएर, एक सूत्रमा बाँधिएर, एक समान भएर हामीले सन्त सम्मेलन र सन्त गुरुहरूको विचार र विमर्श लिएर आगामी दिनका कार्यक्रमहरूको कसरी जाने भन्ने कुरा एउटा गुरुद्वारा मार्ग निर्देशन भएर अनि सम्पूर्ण धार्मिक सङ्घ संस्थाका प्रमुखहरूले र हामी सबै मिलेर देशभरिका देश विदेशमा रहनुहुने हिन्दू राष्ट्र समर्थकहरू हामी एक ठाउँमा भेला भएर एकता भएर आगामी दिनहरूमा गर्ने कार्यक्रमहरूको विशेषताको लागि आज धर्मसभा हामीले आयोजना गरेका छौँ र हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। आदरणीय नायक श्रीपति भगवानको असीम कृपाले भगवान श्री पशुपतिनाथको प्रिय क्षेत्र जनक, सीता, व्यास, वाल्मीकि, रामायण, पाणिनि, गौतम बुद्ध, याज्ञवल्क्य, कश्यप जस्ता देव विभूतिहरूको जन्मभूमि एवं कौशिकादि महर्षिहरूको तपस्थली देवनगर हो। यस देवनगरीमा प्रयोग भएको अक्षरलाई देवनागरी लिपि तथा समानिव आकुति समान हृदयानिव वसुदैव र वसुदैव कुटुम्बकम जस्ता दिव्य दृष्टि भएका देवतुल्य महात्माद्वारा प्रतिपादित प्रयुक्त भाषालाई संस्कृत उत्तम संस्कारयुक्त नामाकरण हिजो गरिएको थियो। हामी ती स्वनामधन्य पूर्वजको वैदिक ज्ञान र विवेकपूर्ण मानवोत्तम सनातन आचरणका अनुयायी वैदिक सनातनी भएको तथ्य सर्वविदितै छ। यस महान परम्पराका अनुयायी हामी आज आफू बसेको सुनको थुप्रोको महत्त्वलाई बिर्सेर नुनको भिखारीको अवस्थामा हामी पुर्याइएका छौँ। अलिअलि बचेका पहिचान र अस्तित्वलाई पनि कुत्सित स्वार्थले अन्धो भएका केही कुपुत्रहरूबाट धर्म, परम्परा, सभ्यता, विवेक र आचरण प्रति निरपेक्ष भएर क्षेत्र, वर्ण, व्यक्तिको निन्दनीय स्वार्थपूर्तिको लागि हाम्रो दिव्य पहिचानलाई नामेट पार्न धर्मबाट निरपेक्ष बनाइने जालमा फसाइँदैछ। देशको गौरव, पूर्वजको महिमा, हाम्रो पहिचान र अस्तित्वलाई मेटाउन प्रयोग भएको मन्द विषबाट बचाउन, महानताको परम्परालाई जोगाउन र षड्यन्त्रमूलक तरिकाले लट्याइएको हाम्रो विवेक चेतनालाई बिउजाउन, जागरुक गर्न, त्यस्ता गतिविधिबाट सजग रहन आज 2076 साल जेठको 6 गते सोमबारका दिन भगवान वराह प्रादुर्भाव हुनुभएको भूमि पावन नगरी इटहरीमा दिव्य एवं भव्य धर्मसभाको आयोजना गरिएको छ। व्यक्तिगत स्वार्थ रहित श्रुति, स्मृति, पुराण आदि आध्यात्मिक एवं मानवतावादी ग्रन्थहरूको उच्च अध्ययन गरेका ज्ञान विज्ञानका सदुपयोगबाट पहिचान र अस्तित्व सहितका सम्मानित जीवन बनाउने प्रष्ट दृष्टिकोण भएका सन्त महात्माहरूको दिव्य वाणीबाट लाभ उठाउनको लागि सो विराट धर्म सभामा उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्दै आदरणीय पत्रकार बन्धु महानुभावहरूमा हामी यो प्रेस विज्ञप्ति जारी गर्न चाहन्छौँ। म यति भन्दै अब हाम्रो केही समयमा नै इटहरीको पश्चिम लाइनबाट हाम्रो यो आजको धर्मसभा सुरु हुन गइरहेको जानकारी गराउँदै म वाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्ति।
त्यो सबै पत्रकारहरूलाई बाँडिदिनु पर्यो पेपर।
धन्यवाद। अब हाम्रो पत्रकार सम्मेलनलाई हामी अहिले समापन गर्नेछौँ र अब हामी हाम्रो आजको कार्यक्रम जुन
होइन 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 होइन, कहाँ उहाँहरूसँग कुरा छ, उहाँहरूको लागि भनेर बसेको यार हामी।
अनि अब प्रश्न गर्नुहुन्छ नि त प्रेसको प्रश्न
प्रश्न पहिले गर्ने, नत्र चाहिँ ढिलो भइसकेको छ त्यसैले।
तपाईँहरूले के
अब हामी पत्रकार मित्रहरूलाई आफ्ना प्रश्नहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसो नि, त्यो प्रश्न राख्ने भन्दा पनि अब विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ होइन, अब राजनीतिक सेक्टरको व्यक्ति पनि। जस्तै पहिला चाहिँ मैले अब डाक्टर रोकायालाई नै अब अलिकति समसामयिक सन्दर्भ होइन, तपाईँले देखेका चिजको कुराहरू, यो हिन्दू राष्ट्रको सवालको कुराहरूमा थोरै आफ्नो कुरा राखिदिनुहोस्, त्यस पछाडि गएर अलिकति प्रश्न गरौँला, त्यस पछाडि फेरि डाक्टर साहब आउनु। हजुरले अलिकति आफ्नो कुरा।